साथीहरू नमस्ते, welcome back to my channel and another video. आज भने म यति बेला कम्बोडियामा चाहिँ छु। कम्बोडियामा यति बेला साँझको बेला छ। साँझको बेलामा चाहिँ म दाईहरूसँग चाहिँ यता गर्नको लागि चाहिँ घुम्नको लागि चाहिँ यता आएको छु। एकदमै हामी चाहिँ धेरैजना छौँ आज। पक्कै पनि आज चाहिँ रमाइलो हुनेछ। हामी चाहिँ अब एकछिनमा यो साइडको चाहिँ यो डुङ्गाहरू चाहिँ चढ्छौँ। पक्कै पनि यहाँ चाहिँ हाम्रो बुवा आमाहरू पनि हुनुहुन्छ है। एकदमै रमाइलो हुनेछ भन्ने आशा चाहिँ लिएको छु। आज मेरो चाहिँ कम्बोडियामा तेस्रो दिन। दिउँसो चाहिँ हामी उता म्युजियम गएका थियौँ र अहिले भने हामी यतातिर छौँ। यो चाहिँ साँझ पखको दृश्य हो। हामी चाहिँ अब यसरी फुनेमा चढ्नको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो दिदीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। एकदमै रमाइलो छ दृश्य। यो चाहिँ पुणेभित्रको दृश्य हो है। यहाँभित्र यस्तो रहेछ। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ। दाईहरू उता चाहिँ केही खानेकुराहरू चाहिँ किन्दै हुनुहुन्छ। हामी चाहिँ अब यसरी फुनेमा चढ्दैछौँ। एकदमै राम्रो देखिएको छ यो साँझ पखको भ्यू हो। यहाँ हाम्रो चाहिँ टिम यहाँ यसरी बसिरहेको छ। यहाँ बाबु पनि छन्। ल, के भन्छ यो ठाउँलाई?
यसलाई फुनमपेन मेकाङ रिभर।
फुनमपेन मेकङ रिभरमा चाहिँ छौँ हामी चाहिँ यति बेला दाईहरू सबैजना।
कम्बोडियाको मेकाङ रिभर।
यता चाहिँ बुवा आमा पनि हुनुहुन्छ है। हामी चाहिँ यता आम खाँदैछौँ। फोटो पनि खिचेँ ल मैले। आमा अलिकति यता पनि। ल अब चाहिँ हामी चाहिँ यहाँ बोटमा छौँ है। अब बोट हाम्रो चाहिँ चलिसकेको छ। हामी चाहिँ यसरी इन्जोय गर्दैछौँ। आज विशेष गरी कम्बोडियामा मेरो आज तेस्रो दिन एकदमै रमाइलो भएको छ। दिदीहरूसँग भेट भयो।
उहाँ दिदीहरू चाहिँ काठमाडौँको हुनुहुन्छ भने उहाँ बुवामा चाहिँ चितवनबाट चाहिँ घुम्नको लागि आउनुभएको छ। र अस्ति पनि हाम्रो दाइलाई चाहिँ भेट्ने प्रयास चाहिँ गर्नुभएको थियो अरे, तर चाहिँ भेट्न पाउनु भएन छ उहाँहरूले। केही समयको लागि चाहिँ भिजिटमा चाहिँ उहाँहरू चाहिँ कम्बोडियामा हुनुहुन्छ। बुवा आमासँगै एकदमै रमाइलो भयो। हामीले चाहिँ अम्बा र कम्बोडियाको काँचो आँप खाएका छौँ।
मन्त्रालय जाने चल्ने रहेछ।
बुवा आँप मिठो रहेछ आमालाई।
पाक्न नपर्ने क्या।
मिठो छ कम्बोडियाको आँप चाहिँ।
राम्रो भयो, अमिलो हुन्छ काँचो।
यता दिदीलाई पनि सधैँ खाइरहनुहुन्छ दिदीले त। हामीलाई चाहिँ एकदमै मिठो पाउँछ। हाम्रोतिर अमिलो हुन्छ नपाकेसम्म, तर यहाँ चाहिँ काँचै चाहिँ मिठो हुँदो रहेछ है यो आँप चाहिँ।
यहाँको मिठो।
हजुर।
रुखहरू त मलाई मिठो लाग्छ।
फ्रुटहरू त धेरै छ नि यहाँ त, नेपालमा भन्दा त एकदमै छ।
फ्रुट पनि धेरै, विभिन्न भेराइटी।
हजुर। तरकारीहरू अब त्यस्तै पाइन्छ।
महँगो चाहिँ महँगो हो, नेपालको मूल्यमा महँगो हो,
डलरमा त।
डलरको हिसाब गर्दाखेरि महँगो हुन्छ।
बुवालाई चाहिँ नेपालमा भन्दा यहाँ चाहिँ धेरै फ्रुटहरू चाहिँ पाएको जस्तो लाग्यो अरे। अनि उहाँको नेपालको भन्दा चाहिँ यहाँ चाहिँ अलि महँगो लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ, किनभने चाहिँ यहाँ चाहिँ डलरको हिसाब हुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति महँगो लाग्यो भन्दै हुनुहुन्थ्यो। दाइले चाहिँ ड्रिङ्क्सहरू लिएर आउनुभयो। अनि यस बिचमा चाहिँ हामीले एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ है। एक आपसमा कुराकानी गर्दै सर फुनेमा चाहिँ हामी चढिरहेका छौँ। यो चाहिँ पारीको दृश्य यस्तो देखिन्छ, एकदमै झिलिमिली सहर यो कम्बोडिया फुनमपेनमा चाहिँ हामी छौँ यति बेला। र जुन नदीमाथि चाहिँ हामी अहिले डुङ्गा चढिरहेका छौँ, यो नदी चाहिँ यो उल्टो बग्छ आधा सिजनमा भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो दाइले मलाई। र यो चाहिँ राजाको दरबार हो अरे यहाँको। यसलाई चाहिँ रातिमा यसरी हेर्न सकिँदो रहेछ, यस्तो राम्रो देखिँदो रहेछ।
बुवा आमा नेपालबाट आउनुभएको एकदमै रमाइलो लागिरहेको छ भन्दै हुनुहुन्थ्यो। एक महिना भयो नेपालबाट आएको भन्दै हुनुहुन्थ्यो।
के गर्नु, नाति छ यहाँ, बस्ने घर छ।
बाहिर जस्तै रमाइलो।
घरै रमाइलो भयो।
त्यही।
बुवा, नेपालमा रमाइलो भयो कि यहाँ?
हजुर,
नेपालमा रमाइलो छ कि यहाँ रमाइलो छ?
नेपाल आउँदै रमाइलो छ नि जनजीवन त।
यही रमाइलो छ है।
रमाइलो छैन भन्न पाइएन आफ्नो।
बच्चाहरू भएपछि त यहीँ रमाइलो भनौँ होइन, नाति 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 ए छोरालाई यार मिठाई सिठाई खुवायो, यो भयो कि अहिले कहिले त?
यतातिर चाहिँ दाइहरूले रमाइलो गफगाफ गर्नुभएको छ भने म चाहिँ यतातिर यहाँको दृश्य चाहिँ कैद गरिरहेको छु, किनभने चाहिँ एकदमै राम्रो लाग्यो है।
होइन, त्यहाँ घुमेर छ।
कस्तो रातिमा एकदमै झिलिमिली यो पानीमा छाया त्यस्तै पर्दो रहेछ। यो नदी आफ्नै रफ्तारमा चाहिँ बगिरहेको छ र यो चाहिँ नेपालका नेताहरू पनि आएर चाहिँ बस्ने होटल यो अरे। नेपालबाट केपी शर्मा ओली पनि आएर बसेको होटल हो रे है, मलाई चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ यसरी अरू फुनेहरू पनि चलिरहेका छन्, डुङ्गाहरू पनि। र कम्बोडिया पनि एकदमै रमाइलो लाग्यो घुम्दाखेरि चाहिँ। हिजो साँझ चाहिँ हामी बाबुहरूसँग म यही साइडको यहाँ सबैभन्दा अग्लो यहाँको भ्यू हेर्ने एउटा टावर रहेछ, हामी चाहिँ त्यहाँ पुगेका थियौँ। त्यहाँ रेस्टुरेन्ट पनि छ त्यहाँ माथि चाहिँ। त्यहाँको चाहिँ मैले चाहिँ भिडियोहरू क्लिपहरू चाहिँ राखेको छैन, पक्कै पनि म पछि अर्को भिडियोमा चाहिँ राख्छु, किनभने चाहिँ मैले हिजो धेरै भिडियोहरू चाहिँ क्याप्चर गरेको छु, तर अलिकता मैले चाहिँ राख्न चाहिँ पाएको छैन, पक्कै पनि राख्नेछु। र आजको लागि भने हामी अन्तिम अन्तिमतिर पनि छौँ है।
हामी चाहिँ करिब करिब एक घन्टा यो बोटमा चाहिँ घुमिसकेपछि अब भने हामी चाहिँ झर्दैछौँ। यताबाट दाइहरू पनि झर्दै हुनुहुन्छ है। यसरी यहाँबाट चाहिँ हामी तल जान्छौँ है। अब
आजको बोटको कार्यक्रम यहाँ मेकङ रिभर र तोनले बसाक रिभरको यस्तो हामी यहाँ जमघट भएको थियो। अब यसलाई बिदाई गर्दै हामी आफ्नो डिनरको कार्यक्रमतिर लागिरहेछौँ। Bye bye.
बोट समापन।
र आजको हाम्रो यो यात्रा चाहिँ यहीँ समापन भएको छ।
नानीले चाहिँ यसरी मोबाइल हेरेर बसिरहेछ।
अर्को भिडियोमा पक्कै पनि भेटौँला।
हेलो।
धन्यवाद।